दर्शकहरू स्वागत छ न्युज 24 टेलिभिजनमा। म यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। क्यामेरामा मलाई श्यामहरी पुडासैनीले साथ दिँदैछन्। खास गरी हामी 12 गते आज 9 दिन भयो शनिबार आएको जुन भूकम्पको प्रकोपले आधा देश क्षतविक्षत छ। हामी पटक पटक विभिन्न जिल्लाहरू गएर के छ अहिलेको अवस्था, घाइतेहरूको उद्धार कसरी भइरहेको छ, मृतकको सङ्ख्या दिनदिनै बढिरहेको छ, राहतका सामग्री आम जनताले पाए कि पाएनन्, निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ। र यतिखेर नेपाली सेनाको यो स्काई ट्रक धादिङ, गोर्खा, सिन्धुपाल्चोकका विभिन्न क्षेत्रहरूमा जाँदैछ। खास गरी 2200 पाउन्ड भनिएको छ, 500 भन्दा बढी पालहरू यो स्काई ट्रकले लैजाँदैछ।
ठिक छ, ठिक छ। ए हिरो।
दर्शकहरू, स्काई ट्रक 41मा छौँ हामी, जुन 12 गते शनिबार दिउँसो आएको भुइँचालोले, त्यो प्रकोपले धेरै गाउँहरू क्षतविक्षत बनाएको छ। र खास गरी भौगोलिक कठिनाइका कारण नेपालमा त्यस्ता दुर्गम ठाउँहरू छन् जहाँ हेलिकप्टर ल्यान्ड गर्ने पनि ठाउँ हुँदैन र ठाउँ छैन। नेपाली सेनाको यो स्काई ट्रकले यतिखेर पालहरू, खास गरी अझै पनि मानिसहरूले घर भत्किएका छन्, बस्नका लागि व्यवस्था छैन, पालहरू खसाउनका लागि सिन्धुपाल्चोकका केही ठाउँहरूमा जाँदैछ। यद्यपि यसअघि गोर्खा, धादिङ भनिए पनि अभावका कारण सिन्धुपाल्चोकको पाङताङ, धुबाङ र लिस्टीकोटमा यो एयरक्राफ्ट, यो स्काई ट्रक जाँदैछ। खास गरी नबिग्रिने सामानहरू माथिबाटै फालिन्छ। खास गरी खानेकुरा यदि फाल्न पर्यो भने सेनाले प्यारासुटका मार्फत तल खसाउने गर्दछ। यसमा नेपाली सेनाको पनि विशेष युनिट जसलाई प्यारा तालिम शिक्षालय भनिन्छ र त्यो प्याराग्लाइडबाट तल अथवा यस्ता स्काई ट्रकहरूबाट तल सामान फाल्ने त्यस्तो नेपाली सेनाको एउटा युनिट हुन्छ। त्यो सेनाको युनिटले आज यो पालहरूलाई सिन्धुपाल्चोकका धेरै दुर्गम गाउँहरूमा फाल्नेछ। दर्शकहरू, दृश्यमा देखिराख्नु भएको छ यो सिन्धुपाल्चोक जिल्ला हामीले प्रवेश गरेका छौँ। घरहरू भत्किएका छन्, धेरै घरहरू भत्किएका छन्। सिन्धुपाल्चोक जिल्लामा करिब कुनै घर बाँकी रहेका छैनन्। नेपाली सेनाको यो स्काई ट्रक यतिखेर पाल लगेर, तिरपाल लगेर विभिन्न ठाउँहरूमा जहाँ राहतको सामग्री यतिखेरसम्म पुगेका छैन। खास गरी भूकम्प गएको आज 9 दिन पुग्दा पनि मानिसहरूले तिरपाल पाएका छैनन्, घर बाहिर पाखामा बसिरहेका छन्। सेनाको यो स्काई ट्रकले आज विभिन्न स्थानमा सिन्धुपाल्चोकका दुर्गम जिल्लाहरूमा यो तिरपाल फाल्ने काम गर्दैछ।
यो यहाँ हजारौँको घर सङ्ख्यामा घरहरू भत्किएका छन्, दसौँ हजार मानिस घाइते भएका छन्, जसको काठमाडौँका अस्पतालमा उपचार भइरहेको छ भने धेरै अझै उद्धारका लागि हस्पिटल, राजधानीका अस्पतालहरूमा जान पाइरहेका छैनन्, पाउन सकेका छैनन्। भूकम्प गएको 9 दिन पुग्दा पनि अझै गाउँ गाउँमा राहतका सामग्री पुग्न सकेका छैनन्, घाइतेहरूलाई उपचारका लागि अस्पताल ल्याउन सकिरहेको छैन।
पाल खोल्न लगाऊ।
दर्शकहरू, देखिरहनु भएको छ यो नेपाली सेनाले जोखिमपूर्ण काम गर्दैछ। भूकम्पले राहत पुग्न नसकेका सिन्धुपाल्चोकका गाउँहरूमा यसरी नेपाली सेनाले जोखिम मोलेर तिरपालहरू खसाइरहेको छ। जहाँ हेलिकप्टर ल्यान्ड गर्न सकिँदैन त्यस्ता ठाउँहरूमा नेपाली सेनाले स्काई ट्रकका माध्यमबाट आकाशबाटै यो तिरपालहरू फालिरहेको छ।
ओइ ट्रक भन्ने बित्तिकै मलाई हेर्ने, यस्तो गर्ने बित्तिकै फालिहाल्ने है।
दर्शकहरू, जमिनभन्दा थोरै माथि जहाँ घरहरू भत्किएका छन् त्यहाँ नेपाली सेनाको स्काई ट्रकले पहिलो तिरपालका 3 प्याकेट, 3 पोका फालेको छ, जसमा जम्मा गरी 500 भन्दा बढी पाल नेपाली सेनाले ल्याएको छ। नेपाली सेनाको यो स्काई ट्रक खास गरी महासेनानी सुवर्ण विष्ट र क्याप्टन निरु ढुङ्गानाले उडाइराख्नु भएको छ। निरु ढुङ्गाना जो नेपाली सेनाको पहिलो लेडी पाइलट हुनुहुन्छ। दर्शकहरू, जमिनभन्दा थोरै उचाइमा छौँ हामी, सिन्धुपाल्चोकका दुर्गम गाउँहरूमा छौँ र दृश्यमा देखिरहनु भएको छ नेपाली सेनाका जवानहरूले भूकम्प पीडितहरूलाई जसका घर भत्किएका छन् उहाँहरूलाई बस्नका लागि व्यवस्था गर्नका लागि तिरपाल फाल्दैछ। खास गरी काठमाडौँबाट उडेको यो स्काई ट्रकले 500वटा तिरपाल ल्याएको छ र धेरै पालहरू फालिसकेको छ, अझै केही ठाउँहरूमा बाँकी छन्।
अब एउटा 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 एउटा
हामी सेनासँगै छौँ र सेनाले यो जोखिमपूर्ण काम कसरी गर्दैछ, कसरी गरिरहन्छ, हामी निरन्तर देखाइरहनेछौँ। दर्शकहरू, नेपाली सेनाको प्यारा तालिम शिक्षालयका अथवा जुन नेपाली सेनाले विभिन्न क्षेत्रमा दक्ष जनशक्ति उ गरेको छ र यो यतिखेर प्यारामिलिट्री आकाशबाट राहतका सामग्रीहरू यसरी फाल्नका लागि नेपाली सेनाले तयार गरेको यो जनशक्ति सिन्धुपाल्चोकका यतिखेर विभिन्न दुर्गम गाउँहरूमा तिरपाल फाल्ने काम गरिरहेको छ। दर्शकहरू, जमिनको सतहभन्दा थोरै माथि सिन्धुपाल्चोक जिल्लाको आकाशमा छौँ हामी। खास गरी 12 गते शनिबार गएको भूकम्पको महाभूकम्पले जुन क्षति पुर्याएको छ, घरहरू भत्काएको छ, आम सर्वसाधारणले घर भत्किएपछि बस्नका लागि बास पाएका छैनन्, पाल पाएका छैनन्। आज 9औं दिन नेपाली सेनाले यसरी दुर्गम जिल्लाहरूमा तिरपाल फालिरहेको छ। दर्शकहरू, भूकम्पले ल्याएको विपत्ति र त्यसपछिको उद्धार कार्य, राहत वितरण, सरकारको राहत वितरण हामी निरन्तर न्युज 24 टेलिभिजनमा तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर सिन्धुपाल्चोकका यी दुर्गम पहाडका गाउँहरूमा तिरपाल फाल्ने काम भइरहेको छ। खास गरी धेरै ठाउँबाट सरकारको राहत अझै नपुगिएको गुनासो छ। दुर्गम भागहरूमा भौगोलिक कठिनाइका कारण पनि घरहरू भत्किएका छन्, तर तिरपाल आम जनताले पाएका छैनन्। दर्शकहरू, आकाशमा यो सेनाको स्काई ट्रक देख्ने बित्तिकै आम जनता राहतको सामान आयो भनेर आकाशतर्फ हेरिरहेका छन्। यद्यपि सेनाको यो स्काई ट्रकले तिरपाल मात्र ल्याएको छ। खास गरी यस्ता स्काई ट्रकले दर्शकहरू, सेनाले ल्याएको यो स्काई ट्रकमा ल्याएका 500 भन्दा बढी पालहरू विभिन्न गाउँहरूमा फालिसकेको छ र यो अन्तिम पाल सेनाले सिन्धुपाल्चोकका यी दुर्गम गाउँहरूमा दिएको छ। खास गरी नेपाली सेनाका यस्ता स्काई ट्रकहरू आकाशमा उड्दाखेरि आम जनता सर्वसाधारण आकाशतर्फ हेर्ने गर्दछन्, ताकि उनीहरूका लागि कुनै राहतका सामग्री आयो भनेर। सेनाको यो स्काई ट्रकले आजको दिनमा धेरै खाद्य पदार्थहरू, खाद्यान्नहरू विभिन्न गाउँ गाउँ पुर्याएको छ। यो ट्रकले यतिखेर तिरपाल सिन्धुपाल्चोकका जिल्लाहरूमा पठायो भने यसै गरी खाद्य पदार्थ चाउचाउ चामलका बोरीहरू आकाशबाट फाल्न सम्भव हुँदैन। र सेनाको यो विशेष टोलीले प्यारासुट मार्फत खाद्यान्नका सामग्रीहरू लगेर गाउँ गाउँमा वितरण गर्ने गर्दछ। दर्शकहरू, देशलाई विपत्ति आउँदा, कुनै समस्या आउँदा, आपद पर्दा नेपाली सेना यसरी नै खटिने गर्दछ। खास गरी प्यारा तालिम शिक्षालयको यो दस्ता विभिन्न गाउँहरूमा, जिल्लाहरूमा गएर यसरी राहतका सामग्रीहरू वितरण गर्दै गर्छ। यतिखेर हामी स्काई ट्रकमै छौँ र सिन्धुपाल्चोकका विभिन्न गाउँहरूमा भूकम्प पीडितहरूका लागि पाल हामीले फालिसकेका छौँ। जोखिमपूर्ण काम छ है।
हो, यो जोखिमपूर्ण काम हो। सेनामा विभिन्न किसिमका जोखिमपूर्ण कार्यहरू हुन्छन्, त्यसमध्ये नेपाली सेनाको यो प्यारा तालिम शिक्षालयले यो महाभूकम्पबाट पीडित बासिन्दाहरूलाई जहाँ मोटर बाटो पुगेको छैन, जो अति विकट ठाउँमा वासस्थानको अस्थायी व्यवस्था गर्ने उद्देश्यले यो पालहरू हामीले यो सिन्धुपाल्चोक जिल्लाको पान्ताङ हो, यो आज अहिले भर्खरै हामीले यो सिन्धुपाल्चोक जिल्लाको थोयाङ पान्ताङ इलाकामा जहाँ मोटर बाटो पुगेको छैन त्यो स्थानमा महाभूकम्पबाट पीडित बासिन्दाहरूलाई तत्कालको वासस्थानमा केही राहत होस् भन्ने उद्देश्यले पाल सप्लाई गरेका छौँ।
जस्तो मेरो पहिलो पटक भएर होला म डराइरहेको छु, मेरो अनुहारबाट पनि देखिन्छ। तपाईँ कहिल्यैदेखि यो प्यारामिलिट्री शिक्षालयमा हुनुहुन्छ?
होइन, म त लामो समयदेखि यहाँ कार्यरत छु।
कति ठाउँमा यो भूकम्पको प्रकोपपछि तपाईँ कति ठाउँमा यसरी राहत वितरण गर्न पुग्नु भएको छ?
होइन, यो त हामीले भर्खरै सुरु गरेका छौँ। यो चाहिँ आज तेस्रो पटक फ्री ड्रपको रूपमा भएको छ। यसमा प्यारासुटको माध्यमबाट पनि गरिन्छ र आज हामीले प्यारासुट नलगाइकन नबिग्रिने सामान भएको हुँदा
जस्तो आज हामीले तिरपालहरू आकाशबाटै फालेको देख्यौँ, खाद्यान्नका सामग्रीहरू यसरी फाल्दाखेरि फुट्दैन, कसरी फाल्नुहुन्छ?
प्रक्रिया चाहिँ अहिले हामीले सानो सानो प्याकेटहरूलाई खुला रूपमा फाल्यौँ, तर यदि हामीले खाद्य पदार्थ अथवा कुनै टुटफुट हुने सामानहरू हो भने त्यसलाई हामीले पार्सल बनाउँछौँ र त्यो 250 पाउन्ड 300 पाउन्डसम्मको पार्सलहरू बनाएर त्यसमाथि प्यारासुट लगाएर प्यारासुटको माध्यमबाट त्यसलाई जमिनमा उतार्ने काम गरिन्छ।
जस्तो हामीले राहत वितरणका कार्यहरू हेर्न विभिन्न जिल्लाहरू गयौँ, राहत वितरणमा आम जनताहरू जो पीडित छन् उहाँहरू एक आपसमै झगडा गरिरहेको हुन्छ राहत पाउनका लागि। जस्तो तपाईँहरूले त आकाशबाटै फाल्दाखेरि उहाँहरूले पायो पाएन कसरी थाहा पाउनुहुन्छ?
होइन, यसमा हाम्रो ग्राउन्ड फोर्स पनि हुन्छ। अहिले हामीले जुन ठाउँमा पालहरू खसाल्यौँ त्यसको तल जमिनमा हाम्रै नेपाली सेनाकै रेन्जर बटालियनको फौजहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई व्यवस्थापन गर्नलाई सहयोग पनि गर्नुहुन्छ।
धन्यवाद दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका कर्नेल ध्रुव शाह, जो यो युनिटलाई नेतृत्व गरिरहनु भएको थियो र सिन्धुपाल्चोकका विभिन्न गाउँहरूमा तिरपालहरू फालिसकेपछि नेपाली सेनाको यो एयर स्काई ट्रक काठमाडौँका लागि फर्किएको छ। दर्शकहरू, नेपाली सेनाको स्काई ट्रकबाट दुर्गम जिल्ला सिन्धुपाल्चोकका दुर्गम जिल्ला जहाँ भूकम्पको प्रकोपले गाउँहरू एक पनि घर छैन र मान्छेहरूले पाल पाएका छैनन्। हामी भर्खरै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिन्धुपाल्चोकबाट फर्किएका छौँ र यही बीच परराष्ट्र मन्त्री महेन्द्र पाण्डे यहाँ राहतको वितरण काम कसरी भइरहेको छ भनेर निरीक्षण गर्न आउनुभएको छ। हामी उहाँसँग कुरा गरौँ। स्वागत छ न्युज 24 टिभीमा।
धन्यवाद।
के पाउनुभयो यहाँ आएर हेरेर?
होइन, कसरी यो हाम्रो सिस्टमले कसरी काम गरिराखेको छ, आएको सामग्रीहरूलाई हामीले कसरी व्यवस्थित गरेका छौँ र कसरी डिस्प्याच गरेका छौँ भन्ने कुरा यहाँको प्रक्रिया र यहाँको कामलाई चाहिँ हेरिएको छ।
सामग्री वितरणका विषयमा एकछिनमै आउँछौँ र खास गरी तपाईँ परराष्ट्र मन्त्री भए हुनाले पनि यतिखेर अन्तर्राष्ट्रिय जगतले नेपाललाई कस्तो किसिमको सहयोग गरिरहेको छ?
होइन, अन्तर्राष्ट्रिय जगतले हामीलाई राम्रै सहयोग गरेको छ। हामीलाई सामग्रीहरू खाद्यान्न भयो, लत्ता कपडाहरू भए, अनि यो टेन्टहरू भए, औषधि, यो उपचारमा प्रयोग हुने सरसामग्रीहरू र त्यसका निमित्त केही विशेषज्ञहरू पनि उहाँहरू आउनु भएको छ र यो रेस्क्यु र रिलिफको काममा उहाँहरू संलग्न हुनुभयो र सबैको सहयोगले हामी रेस्क्युको लगभग एउटा अन्तिम स्टेजमा आइपुगेका छौँ र हामी रिलिफमा चाहिँ नि अब बढी चाहिँ हामी कन्सन्ट्रेसन चाहिँ नि त्यसमा गरेको अवस्था छ।
अझै तपाईँले अन्तर्राष्ट्रिय जगतलाई भन्दाखेरि के भनिराख्नु भएको छ अथवा कस्तो किसिमको आह्वान गरिराख्नु भएको छ?
होइन, उहाँहरूलाई हामीले अहिले अब हामीलाई अन्तर्राष्ट्रिय जगतबाट धेरै मानिसहरूको आवश्यकता नेपालमा छैन। हाम्रै विशेषज्ञहरूले धेरै कामहरू गर्न सक्नुहुन्छ र गरिरहनु भएको छ। उहाँहरूले अहिलेसम्म रेस्क्युमा जति योगदान गर्नुभयो त्यसको निमित्त अन्तर्राष्ट्रिय जगतलाई म धन्यवाद दिन चाहन्छु नेपाल सरकारको र नेपालीहरूको तर्फबाट। अब चाहिँ नि यो मेडिकल टिममा पनि अहिले आएको टिमहरूले राम्रै काम गरेको छ, त्यति धेरै हामीलाई अब त्यो पनि चाहिएको छैन। तर औषधि, मेडिकल इक्विपमेन्टहरू, टेन्ट अनि म्याट्रेस, ब्ल्याङ्केट, केही तपाईँको चाहिँ यो सेनिटेसन किट्स, वाटर प्युरिफायर जस्ता कुराहरू चाहिँ अहिले पनि हामीलाई आवश्यक छ र त्यही कुरो चाहिँ म अन्तर्राष्ट्रिय जगतलाई उहाँहरूले सक्दो सहयोग गरिदिनु हुन र कतिपय ठाउँमा उहाँहरूले स्टक छ भन्ने भयो भने हामी आफू किन्ने तयारीमा पनि छौँ, त्यो समेत उपलब्ध गराइदिनु हुन म अन्तर्राष्ट्रिय जगतलाई अनुरोध गर्दछु।
जस्तो मन्त्री राहत वितरणको कुरा गऱ्यौँ, म सिन्धुपाल्चोकका धेरै जिल्ला, सिन्धुपाल्चोकका धेरै ठाउँहरूमा गएको छु र खास गरी हिजो मात्रै म नुवाकोट रसुवा पुगेको छु। त्यो प्रकोप गएको भूकम्पले आज 9 दिन भयो, सरकारले आरोप लाउन खोजेको होइन, तर राहत सामग्री पुगेको मैले पाएन।
यस्तो हो, अब हामीसँग भएको सामग्री चाहिँ नि जति छ त्यो डिस्प्याच भएको छ। एउटा कुरा के हो भने भैँचालो आउँदाखेरिमा घचक्कै देशभरि नै सबै घचक्कै बस्छ, तर राहत सामग्री चाहिँ त्यसरी नै भैँचालो आस्तै गरेर जहाँ जहाँ बसेको छ एकैचोटि घचक्कै पुर्याउन सके त राम्रै हुन्थ्यो। भएका स्रोत साधनहरूलाई त्यसको पनि प्राथमिकता तोकेर बिमारी भएको ठाउँमा, बढी चाहिँ तपाईँको नोक्सान भएको ठाउँमा, केटाकेटी भएको ठाउँमा, बुढाबुढी भएको ठाउँमा र बढी घाइते भएको ठाउँहरूलाई एउटा क्याटेगोरीमा राखेर त्यसपछिको चाहिँ अर्को क्याटेगोरीमा लैजाने भन्दाखेरिमा भएका सामग्रीहरू जनताले खोजे जस्तो आवश्यकता भए जस्तो पुरा गर्ने ढङ्गले पुग्न नसकेको ठिकै हो, तर चाहिँ आएका सामग्रीहरू क्रमशः गइरहेका छौँ र अब एक दुई दिनमा उहाँहरूका सबै मागहरू पुरा हुने ढङ्गले हामीले विदेशबाट चाहिने जुन किसिमबाट हामीलाई वचनबद्धता र अहिले बाटामा भएका सामग्री छन् त्यसले उहाँहरूको धेरै आवश्यकता पुरा गर्नेतिर जान्छ भन्ने मलाई लाग्छ।
जस्तो भूकम्पको प्रकोपले हामीले बेहोऱ्यौँ, हजारौँ मानिसको मृत्यु भयो, दसौँ हजार घाइते भयो, देशले कति क्षति अझै यकिन हुन सकेको छैन, तथ्याङ्क आउन सकेको छैन। तर जुन यो भूकम्पको प्रकोपपछि आउने रोगको महामारी छ, त्यससँग लड्नका लागि सरकारको के तयारी छ?
त्यो त तपाईँको मैले अघि भनिसकेँ, खानेपानी प्युरिफायरमा राखेर खाने, उमालेर खाने, अनि सरसफाइमा ध्यान दिने, के अरे कुनै किसिमको रोग कसैलाई लागेको अनुभव हुनासाथ तुरुन्तै औषधि उपचार गर्ने, डाक्टरहरूसँग कन्सल्टेसन गर्ने, र अहिले हामी त्यो पनि यो योजनामा छौँ कि घरहरूको निमित्त गाउँ गाउँमै इन्जिनियरकै टिम पठाइदिने, औषधि उपचारको निमित्त पनि कम्तीमा एउटा डक्टरको टिम बनाएर गाउँ गाउँमै पठाइदिन सकियो भने शिविरमा आएका घाइतेभन्दा बाहेक जो मान्छेहरू त्यसरी बसेका छन् उनीहरूले पनि हाइजेनिक ढङ्गबाट बस्ने र सामान्य औषध उपचार गरेर यो तपाईँले भने जस्तो महामारीबाट आफू पनि बच्ने, समाजलाई पनि बचाउने र नेपाललाई पनि बचाउने काममा योगदान हुन्छ।
दर्शकहरू, सिन्धुपाल्चोकका विकट गाउँहरूमा नेपाली सेनाको यो स्काई ट्रक मार्फत तिरपालहरू गाउँ गाउँमा तिरपाल पुर्याएर हामी फर्किएका छौँ। हामीले परराष्ट्र मन्त्री महेन्द्र पाण्डेसँग पनि कुरा गऱ्यौँ, उहाँले राहत वितरणको काम यतिखेर पहिलो चरणमा सुरु भएको छ। खास गरी यतिखेरसम्म सरकारले अथवा नेपाली सेनाले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले उद्धारको काम गरिरहेको थियो भने अब गाउँ गाउँ पुगेर राहत वितरणको कार्य गरिरहेको छ। यद्यपि हामीले प्रत्येक जिल्ला जसो भूकम्पबाट बढी प्रभावित जिल्लाहरूमा गएर त्यहाँ राहतको सामग्री पुगेको छ कि छैन भनेर निरन्तर तपाईँहरूलाई देखाइरहेका छौँ। सरकारले वितरण गरेको राहत अझै दुर्गम ठाउँहरूमा पुग्न सकेको छैन, जसका लागि सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने देखिन्छ। खास गरी भूकम्पको प्रकोप अथवा भूकम्प आउँदाखेरि कसैलाई पनि जानकारी थिएन र त्यसको पूर्व तयारी हुन सक्दैन। तर भूकम्प पछि आउने जुन यो महामारी रोगहरू फैलिने सम्भावना छ, त्यसका लागि सरकारले तयार रहनु जरुरी छ। क्यामेरामा श्यामहरी पुडासैनीका साथ जर्नलिस्ट दीपक बोहरा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।